कोही भ्रममा पर्नु पर्दैन। कति दाजुभाइ दिदीबहिनीहरू फेसबुकमा मलाई गाली गर्नुहुन्छ, लिम्बूको छोरा भएर हिन्दू राष्ट्रको कुरा गर्ने, छेत्री बाहुनको धोती बोकेर हिँड्ने, कति अपगाल गर्छ होला यो राजेन्द्र लिङदेनले, जसले त्यही हिन्दू कर्मकाण्डको बाटोबाट आफ्नो जीविका चलाएको छ। ऊ चाहिँ धर्मनिरपेक्षलाई भोट दिने र डराएर हिँड्नुपर्ने, उसले चाहिँ मार्छन् होला भनेर। राजेन्द्र लिङदेनले चाहिँ छेत्री बाहुनको धोती बोकेको छ भन्दा पनि ठिकै छ भनेर हिँड्नुपर्ने। हेर्नुहोस्, 2046 सालको राजनीतिक परिवर्तनपछि दसैँ बहिष्कारको नारा चल्यो। त्योभन्दा अगाडि दसैँ हामी यो देशका सबैले समान रूपले मान्थ्यौँ। मैले के यो जनजातिले चाहिँ दसैँ मान्नु हुँदैन, लिङदेन भनेको लिम्बू भनेको जनजाति हो, त्यस कारणले दसैँ चाहिँ हाम्रो होइन भनेर ल होइन भन्यो, होइन भनेर लगाइएन केही वर्ष। तर यत्रो वर्ष किन लगाइएछ, अब चाहिँ किन नलगाउनु पर्ने रहेछ भनेर बुझ्दै जाँदाखेरि त त्यो दसैँ बहिष्कारको अभियन्ताहरूले के भने भने रावण चाहिँ हामी लिम्बूहरूको जनजातिहरूको पुर्खा रहेछन्, रावणलाई हिन्दूहरूले बाहुनहरूले मारेर खुसियाली स्वरूपमै दसैँ मनाएको रहेछ, त हाम्रो पुर्खालाई मारेर खुसियाली मनाउने पर्व पनि हामीले मान्ने ए त्यसो त राम र रावण त कसैले भेट लागेको छैन, त्यही रामायणमा हो। त रामायणमा हेर्दाखेरि त रावण भन्ने पात्र विश्वशर्वाको छोराकी नाति, विश्वशर्वाको छोरा पुलस्त्यको नाति, बाहुनको छोरा बाहुनको नाति, राजेन्द्र लिङदेनको कसरी पुर्खा भयो? बरु चाहिँ मेरो ज्वाइँ हुनसक्छ, भिनाजु हुनसक्छ, कुटुम्ब त हुनसक्छ नि, है? यस्तो कुरा गरेर दसैँ बहिष्कार गर्न लगाइयो भनेको के हो भन्दाखेरि नेपालमा एउटा योजनाबद्ध ढङ्गले हाम्रो एकता समाप्त गर्ने, हामीलाई विभाजित गर्ने एउटा सिलसिलाको प्रारम्भ गरियो। त्यसको अन्तिम कडी भनेको धर्मनिरपेक्षता। त्यहाँबाट हामीलाई कमजोर पार्दै पार्दै ल्याएर धर्मनिरपेक्षता लादियो। धर्मनिरपेक्षता लादेर मात्रै पूर्ण भएको छैन, अरू कुरा बाँकी छ। त्यसैले हामीले यो धर्मनिरपेक्षता हटाउनुपर्छ। हामी यहाँका कोही पनि सनातनीहरू एकअर्काबाट टाढा छैन। हिन्दू, बुद्ध, किराँत भन्नु अलग धर्महरू होइनन् भनेर भन्छु म। अब धर्मगुरुहरूले बेसी भन्नु होला पछि, किनभने यही उपत्यकाको खोकना बुङबतीमा एउटै मान्छेले तिनटै धर्म मान्छ। उसले धर्मको महलमा जे लेखे पनि तिनटै संस्कारको उ गर्छ। वर्षमा एकचोटि किराँतले जस्तो भेष लगाएर त्यहाँ पूजा गर्न निस्किन्छ, त्यही हो नेवार। बुद्ध धर्म पनि मान्छ, हिन्दू धर्म अनुसार आफ्नो चाहिँ पूजा विधि पनि गर्छ। त्यस्तो देश हो। त्यसैले हाम्रा साझा देवताहरू छन्, साझा मान्यताहरू छन्। मान्ने तरिका फरक होला, भाषा फरक होला। त्यसैले मैले भन्छु कि हामी लिम्बूहरूले सुम्निमा पारो के अरे युमा थेबा भन्छौँ, राईहरूले सुम्निमा पारोवाङ भन्छ, छेत्री बाहुनले शिव पार्वती भन्छ। मान्ने एउटै देवता। अब छेत्री बाहुनले मान्ने शिवजीको नाक अलिक चुच्चो होला, राई लिम्बूले मान्ने शिवजीको नाक अलिक थेप्चो होला, फरक त्यति मात्र छ। हामी कुनै पनि हालतले विभाजित हुनु हुँदैन। म रामचन्द्र दाई लगायत सबै राप्रपादेखि पर रहनुभएका पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सबैलाई आह्वान गर्न चाहन्छु। अध्यक्षले भनिसक्नु भएको छ, कसैले नेतृत्व गरेर जान्छ भने पनि हामी पछाडि हिँड्न तयार छौँ। होइन भने अकारण धर्ममाथि राजनीतिले हस्तक्षेप गरेको छ, राजनीतिले समाप्त गरेको चिज, राजनीतिले बिगारेको चिजको पुनरुत्थान र सफाई राजनीतिले नै गर्छ भन्ने मान्यताका साथ राप्रपा अगाडि सरेको छ। तपाईँहरूको साथ र सहयोग चाहियो। हिन्दु राष्ट्र पुनर्स्थापना भएपछि आफ्नो बाटो लाग्ने, हामीलाई भोट चाहिँदैन। हाम्रो त्यस बेला।
कार्यक्रम मन पर्यो भने हामीलाई भोट दिए हुन्छ। अहिले हिन्दु राष्ट्र पुनर्स्थापनाको लागि राप्रपाको यो अभियानमा साथ दिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय राज, जय जनता।